सिद्धान्त सिकाउन चाहन्छु। लुका 6 अध्यायको 38 पद। बालबच्चाहरूले अघि पद कण्ठ गरेको मैले सुने, ती बच्चाहरूको लागि पनि कण्ठ गर्ने पद हुनसक्छ है। Luke chapter 6 verse 38, लुका 6 अध्यायको 38 पद, एउटा पदबाट मात्रै म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यदि तपाईँले यसलाई हामीले बुझ्यौँ, आत्मसात गऱ्यौँ भने हाम्रो सामाजिक जीवनमा, आर्थिक जीवनमा, आत्मिक जीवनमा, नैतिक जीवनमा, व्यवहारिक जीवनमा, सामाजिक हरेक क्षेत्रमा यसले उन्नति प्रगति गर्छ। यो पदलाई हामीले चर्चमा म स्पष्ट पारौँ, चर्चमा हामीले यसलाई रुपियाँ पैसाको एउटा सानो क्षेत्रबाट मात्र हेरेका छौँ, तर यसलाई म अलिकति फराकिलो हिसाबले तपाईँहरूलाई बताउन चाहन्छु। म 42 वर्षदेखि वाइवाइएममा पास्टर अगुवाहरू उत्पादन गर्ने सेवामा लागिराखेको छु एउटा ट्रेनिङ सेन्टरमा। त्यसैले मलाई सानो ग्रुप हुँदाखेरि अझ मजा लाग्छ, किनभने टिचरलाई सानो ग्रुपसँग बोल्नलाई, सिकाउनलाई सजिलो हुन्छ। हामी एउटा पदबाट महत्त्वपूर्ण कुराहरू हेर्नेछौँ। आजको मेरो विषय कटनीको सिद्धान्त, अङ्ग्रेजीमा यसलाई प्रिन्सिपल अफ हार्भेस्टिङ भनेर भनिन्छ। कटनीको सिद्धान्त याद गर्नुहोस् है, मैले चटनीको सिद्धान्त बताउन खोजे होइन है। चटनी बनाउन तपाईँहरूलाई राम्रो थाहा छ, मैले कटनीको सिद्धान्त बताउँदैछु। अब यो के हो भनेर बुझ्नुको निम्ति हामीले लुका 6 अध्यायको 38 पद सबैजना मिलेर सँगसँगै पढ्नेछौँ। लुका 6 अध्यायको 38 पद, 38 है त। सबैले मण्डली परिवार मिलेर सँगसँगै हामी यसलाई पढ्नेछौँ। ल, आउनुभएको छ भने ठुलो स्वरले सँगसँगै पढ्नेछौँ। 6 अध्यायको 38 पद। ल ल सँगसँगै पढ्ने, एकछिन है, एक अर्कालाई पर्खिँदै सँगसँगै। ल, 1 2 3। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा हालिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। यसलाई तपाईँले राम्रोसँग हेर्नु भने दुईवटा सिद्धान्त, तपाईँले दुईवटा कुरा स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। दुईवटा कुरा। पहिलो कुरा, तपाईँले दियो भने तपाईँलाई दिइनेछ, तपाईँले पाउनुहुनेछ। दोस्रो कुरा, जसरी तपाईँले दिन्छ, जुन नापमा दिन्छ, त्यस्तै प्रकारले तपाईँलाई फिर्ता आउनेछ। अब यो कुरा बुझ्नको निम्ति हामी अलिकति कृषि प्रधान देशको मान्छेहरू पहिला कृषि बारीतिर लागौँ। एकछिन हाम्रो मनमा कल्पना गर्नुहोस्, तपाईँसँग 1 किलो मकैको बिउ छ। तपाईँले मकै लिनुभयो, मकैको बिउ तपाईँले म जमिनलाई दिन्छु भनेर भन्यो भने एउटा गेडाले तपाईँले गेडा मकै जमिनलाई दियो भने मकैले तपाईँलाई कतिवटा बोट दिन्छ? जमिनले तपाईँलाई एउटा बोट दिन्छ। एउटा बोटमा कतिवटा घोगा लाग्छ? कम्तीमा पनि दुईटा लाग्छ, राम्रोसँग जतन गर्नुभएको छ भने। तपाईँले जमिनलाई दिएको कतिवटा हो? एउटा गेडा हो। तर जमिनले तपाईँलाई दुईटा घोगा दिन्छ। दुईटा घोगामा कम्तीमा पनि लाटो हिसाबले कतिवटा गेडा हुन्छ? 100वटा कम्तीमा पनि। तपाईँले दिएको एउटा, तर जमिनले तपाईँलाई दियो कतिवटा? 100। यही कुरा 1 किलो तपाईँले जमिनमा लगानी गर्नुभयो भने तपाईँले त्यही 100 गुणा बढी आउने भयो। धान तपाईँले 1 किलो लगाउनु भयो भने त्यही मुताबिक तपाईँले पाउनुभयो। त्यसैले तपाईँले जमिनलाई दियो भने जमिनले पनि तपाईँलाई दिन्छ। यही सिद्धान्त हामीले धेरै पटक रुपियाँ पैसाको बारेमा मात्र हेरेका छौँ, तर यो कृषिको क्षेत्रमा पनि लागू हुन्छ। आमेन। जमिनलाई तपाईँले दियो, उखु खानु मन लाग्छ भने तपाईँले जमिनलाई के दिनु पर्यो? उखु नै दिनु पर्यो नि त। उखु लगाएपछि उखुको आम्दानी हुन्छ। अब याद गर्नुहोस् है, तपाईँले जस्तो प्रकारको बिउ रोपेको छ, जस्तै कमजोर प्रकारको बिउ रोपेको छ, उखु सस्तो प्रकारको ल्याएर रोप्नुभयो भने जमिनले तपाईँलाई कस्तो दिन्छ? राम्रो प्रकारको उखु दिन्छ? दिँदैन। तपाईँले सस्तो खालको बिउ हालेको, कमजोर प्रकारको बिउ हालेको, कमजोर बोट नै उत्पादन हुन्छ। देऊ त दिनेछ, तर जस्तो दिन्छौ त्यस्तै त्यसले पनि त्यसले हामीलाई दिन्छ।
कृषिको क्षेत्रमा मलाई लाग्छ तपाईँले बुझ्नुभयो है। तपाईँलाई कतिजनालाई फुल मनपर्छ? फुल मनपर्ने तपाईँले आजभोलि उयो लालुपाते मैले देखेँ, लालुपातेको हाँगालाई काटेर फालिदिनु पनि सक्छ, तर मलाई मन पर्यो भनेर तपाईँले त्यो काटेर सानसानो एक एक फिटको काटेर माथि अलिकति गोबर र माटो लगाएर जमिनलाई दिनुभयो भने डिसेम्बर महिनातिर त मजाको लालुपाते फुल फुल्छ नि। तपाईँले दियो, तपाईँले लगानी गर्यो भने तपाईँले आम्दानी पाउनुहुन्छ। तपाईँले फुलको कल्पना गर्ने, फुल नरोप्ने हो भने फुल जमिनले तपाईँलाई दिन्छ? दिँदैन नि। तपाईँले अरूको हेरेर टुवा टुवा परेर मक्ख मात्र पर्ने हो। यही कुरा अर्को क्षेत्रमा लागू गरौँ, शिक्षाको क्षेत्रमा, कुनै पनि सिप सिक्ने क्षेत्रमा लागू गरौँ। यी बालबच्चाहरू छन्, बच्चाहरूले ध्यान दिएर सुन्यो भने स्कुलको टिचरको कुरा, कलेजमा मान्छेहरूको कुरा ध्यान दिएर सुन्यो, स्कुल गयो, रेगुलरली गयो र होमवर्क गर्यो, लेख्यो, टाइम दियो भने उसको ज्ञान पनि बढ्छ। बच्चाहरूले भने होइन म होमवर्क गर्दिनँ, खेल्न जान्छु, म मोबाइलमा गेम खेल्नुपर्छ भन्यो भने उसको ज्ञान बढ्छ? बढ्दैन। उसले समय दिएको कारणले गर्दाखेरि समयले पनि उसलाई ज्ञान, अनुभवका कुराहरू दिन्छ, ऊ बढ्दै बढ्दै जान सक्छ। सिद्धान्त के हो? मैले जति मेहनत गरेर समय दिन्छु त्यति नै अनुपातमा, त्यही अनुपातमा मैले फाइदा पाउँछु। बुझ्दै हुनुहुन्छ? त्यसैले सिद्धान्त के हो? मैले दिएँ भने मैले झन् बढी पाउँछु र जस्तो प्रकारले दिएको त्यस्तै प्रकारले। मैले अलिकति हेल्थ चेकराइट गरेर टिचरले पढाएको कुरा ध्यान दिएर सुन्दिनँ, नोट पनि लेख्दिनँ भने यहाँ मात्र सुन्यो, घरमा गएपछि पोलेर खायो। चर्चमा आउँदाखेरि पनि नोट लेखिएको छ, ध्यान दिएर गरेको छ भने त्यो वर्षौँ सम्झिन्छ नि त। शिक्षकलाई आदर गरियो भने, शिक्षालाई आदर गरियो भने त्यो शिक्षाले उसलाई सहायता गर्न सक्छ। नत्र छु मतलब छुड्याओ छुड्याओ, मलाई मतलब छैन कुरा भनेर तपाईँले भन्न थाल्ने हो भने, हेलचेक्राइ गर्यो भने तपाईँलाई त्यो ज्ञानले, त्यो कुराले मद्दत गर्न सक्दैन। सिप सिक्ने सवालमा पनि त्यही कुरा लागू हुन्छ। तपाईँले गिटार बजाउने, बाजा बजाउने हो भने जति समय दियो, साधना गर्यो, सबैले भन्नुहोस् त साधना। साधना भनेको के हो? टाइम दिने हो नि त, अभ्यास हो, रियाज गर्ने हो। जति अभ्यास गर्यो, तयारी गर्यो, त्यति त्यसले तपाईँलाई रिजल्ट राम्रो दिन सक्छ। एउटा पदलाई हामी हेर्नेछौँ, भजन सङ्ग्रह 126 को 5 पद। तपाईँले कसैले पाउनुभयो भने पढ्नु होला। 126 को 5 पद। मलाई पानी पिउने ब्रेक यसले मिल्छ। ल, 126 को 5 पद, भजन सङ्ग्रह, पाएको व्यक्तिले पढ्नु। हामीले हेर्दै गरेको कुरा, तपाईँले सिपहरू सिक्नको लागि पनि जति समय दिनुहुन्छ, ध्यान दिएर गर्नुहुन्छ, त्यति नै तपाईँको ज्ञानका कुराहरू बढ्न सक्छ। तपाईँले हेलचेक्राइ गर्नुभयो, हप्तामा एक दिन मात्र अभ्यास गर्नुभयो, त्यो भने तपाईँलाई नतिजा राम्रो हुँदैन। ल, भजन सङ्ग्रह 126 को 5 पद पढौँ, पाएको जति सबैले पढौँ। ल, 1 2 3।
आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्।
आँसुको साथ छर्नेहरूले के गर्नेछन् रे? आनन्दको साथ कटनी गर्नेछन्। यो कुरा कृषि क्षेत्रमा पनि लागू हुन्छ, यो कुरा शिक्षा तालिमको क्षेत्रमा पनि लागू हुन्छ। आँसु भनेको के हो? परिश्रम, लगानी, मेहनत, पसिना बगाउनु परेको छ, डिसिप्लिन छ, तर ध्यान दिएर त्यो गर्यो भने त्यसको नतिजा अन्तमा के हुन्छ? फसल राम्रो हुन्छ। हालेलुया।
आमेन।
नानीहरू सुन्दैछ कटनीको सिद्धान्त?
आमेन, आमेन, आमेन।
आमाहरूसँग कुरा गर्दैछौ तिमीहरूको ध्यान कता?
सुन्दैछ, सुन्दैछ।
कटनीको सिद्धान्त, तिमीहरूले मेहनत गर्यौ भने, लगानी गर्यौ भने त्यसको फाइदा आउन सक्छ। मैले जमानामा गिटार सिक्ने कोसिस गरेँ 45 वर्ष अगाडि। चर्चमा जाँदाखेरि अरूले बजाउँदाखेरि मन पर्ने, मैले पनि गिटार बजाउने सिक्छु भनेर समाएँ। तर गिटार त्यो बेलामा मलाई नङ पाल्न मन लाग्थ्यो, नङ काट्नै मन लागेन। नङ नकाटिकन त गिटार सिक्नलाई त गाह्रो पर्ने रहेछ। नङ काटेँ, अभ्यास गरेँ, बजाएँ, दुख्यो, आइया दुख्दो रहेछ भनेर छोडिदिएँ मैले। केही कुरा पाउनलाई केही कुरा गुमाउनु पनि पर्यो नि। मैले मेहनत गर्नु पर्यो, दुख्यो भनेर, आइया भनेर, मेरो अरूको जस्तो राम्रो भएन भनेर छोडिदिएको त्यो विचार आएको थियो, तर मैले अभ्यास गरिराखेँ, साधना गरिराखेँ, बजाइराखेँ। त्यसले मैले दिएको समयको कारणले त्यसले मलाई सहायता गर्ने हो। कुनै पनि बाजामा, अघि बाजा देखेँ, राम्रो बाजा रहेछ, यसलाई तालिम लिएर सिक्ने हो भने मजाले ठोक्न पाइन्छ। त्यसैले जति हामीले समय दियौँ, समय दिँदाखेरि हाम्रो ध्यान दिएर सुन्ने कुरा होला, हेर्ने कुरा होला, तालिम गर्ने होला। एकैचोटि बजाउँछु मात्र भन्न थाल्यो भने नतिजा राम्रो हुँदैन। नतिजा राम्रो हुनुको निम्ति के गर्नुपर्छ? समय दिनुपर्छ। त्यसैले मुसुक्क हाँसेर साथीलाई भन्नुहोस्, दिएपछि मिल्नेछ भन्नुहोस् त।
दिएपछि मिल्नेछ।
जुन नापमा दिन्छौ त्यही नापमा मिल्नेछ भन्नुहोस् त।
जुन नाममा दिन्छौ त्यही नाममा।
याद गर्नुहोस् है, रुपियाँ पैसाको क्षेत्रमा मात्रै होइन, जीवनको हरेक क्षेत्रमा यो कुरा लागू हुन्छ। अब एकछिन नैतिक जीवनमा याद गर्नु, हाम्रो व्यवहारिक जीवनमा धेरै पटक मान्छेहरूले एउटा गुनासो गर्छ, मलाई त्यसले उत्साह नै दिएको छैन, मलाई त्यसले आदरै गरेको छैन, मलाई त्यसले प्रेमै गरेको छैन, मलाई त्यसले भेट्नै आउँदैन, मलाई त्यसले फोनै गर्दैन। मान्छेले नरोपिकन आम्दानी गर्न मिल्छ? हेलो, तपाईँले नरोपिकन आम्दानी गर्न मिल्छ? तर धेरै पटक मान्छेले के आशा गर्छ? मलाई त्यसले आदरै गर्दैन, मलाई त्यसले प्रेमै गर्दैन, मलाई त्यसले फोनै गर्दैन। समस्या के छ? पहिला तपाईँले फोन गरेपछि पो उसले पनि फोन गर्छ त। तपाईँले आदर रोप्यो भने त्यसले आदर तपाईँलाई गर्छ। तपाईँले जयमसीह भन्नुभयो, नमस्ते गर्नुभयो भने उसले पनि नमस्ते फर्काउँछ। तपाईँले प्रेम रोप्यो भने प्रेम फल्छ, आदर रोप्यो भने आदर फल्छ, दया र सहायता रोप्यो भने सहायता र दया फल्छ। तर तपाईँले घृणा रोप्यो भने के हुन्छ? घृणा रोप्यो भने के फल्छ? घृणा नै आउँछ। तपाईँले कसैलाई गर्नुभएको राम्रो व्यवहार तपाईँसँग फर्किने हो, तपाईँले रोपेको हो र त्यो एक दिन तपाईँमा फिर्ता आउँछ। मलाई एक दिन हाम्रो चर्चमा चितवन भरतपुरमा एउटा दिदीले भन्नुभयो, भाइ तपाईँको बच्चाहरू कति खुसी छन्, ह्याप्पी फेसको छन्, जहिले पनि मुसुक्क हाँसिराखेको छ, तर मेरो बच्चा त चारजना पाँचैजना बच्चाहरू त ठुस्स परेर बसिरहन्छ। किन? उहाँले के आशा गर्नुभएको थियो? उहाँको बच्चा पनि हँसिलो मुहारको होस् भन्ने उहाँको चाहना। मैले तुरुन्तै दिदीको अनुहार हेर्न साथ मैले थाहा पाइहालेँ दिदीको समस्या के थियो। श्रीमान त जहिले पनि बाहिर काम गर्न जाने, अनि दिदीको अनुहार चाहिँ अलिकति आँखा पनि ठुल्ठुलो, ठुस्स परेर, मेरो बच्चा किन हाँस्दैन, मेरो बच्चा किन अरूको जस्तो खुसी देखिँदैन। उसको दिमागमा पहिले नै ठुस्स परेर हेर्ने। उसले ठुसुक्क परेर हेरेपछि बच्चा डराउँछ, मेरो मम्मीले किन हेरे होला यसरी। आमाको हेराइ खुसीको साथमा, मुस्कानको साथमा भएन। उसले जहिले पनि अर्काको आशा गर्यो, अर्काको खुसी उमङ्ग छ। आमाले के गर्दै थियो? ठुस्कान रोप्यो र बच्चाहरूमा ठुस्कान उत्पादन भयो। मुस्कान रोप्न उहाँले जानेकै थिएन। मैले भने, दिदी तपाईँले मुस्कान रोप्नुहोस्, मुस्कान उत्पादन हुन्छ। हालेलुया। ल मुस्कान रोप्नुहोस् त साथीहरूलाई हेरेर मुसुक्क हाँस्यो भने के हुन्छ? साथी पनि मुसुक्क हाँस्छ नि, हो। तपाईँ ठुसुक्क पऱ्यो भने के हुन्छ? ऊ पनि ठुसुक्क पर्छ। परिवारमा श्रीमतीहरू श्रीमानहरू थाकेर घरमा आउँदाखेरि, बालबच्चाहरू आउँदाखेरि जहिले पनि मुस्कान रोपेर मुस्कानको साथमा स्वागत गर्नुहोस् न तिनीहरूलाई। पहिले तपाईँले ऐ किन ढिला आएको, कहाँ गएको थियो, के गरेको थियो भनेर ठुस्कान रोप्न थाल्नुभयो भने उसले पनि तपाईँलाई ठुस्कान रोपिदिइहाल्छ। प्रकृतिको नियम के हो? तिमीले जे रोप्यौ त्यही कुरा फल्नेछ। प्रेम रोप्यो भने प्रेम फल्नेछ। हालेलुया। फुल रोप्यो भने के फुल्नेछ? फुलै फुल्नेछ। फुल रोप्यो, काँडा रोपेर फुलको आशा गर्न सकिन्छ? सकिँदैन। त्यसैले सहायता रोप्नुहोस्, दया माया रोप्नुहोस्, अर्कालाई उत्साह दिनुहोस्, उसले पनि तपाईँलाई उत्साह दिनेछ। आमेन। उसको राम्रो कुरा के छ, पोजिटिभ कुरा बोल्नुहोस् न।
त्यसपछि उसले पनि तपाईँलाई राम्रो कुरा बोल्नेछ। यो कुरा जीवनको धेरै कुराहरूमा लागू हुन्छ। परिवारमा तपाईँले खुसी रोप्नुभयो, आदर रोप्नुभयो, विश्वास रोप्नुभयो भने विश्वासको नतिजा राम्रो हुन्छ। धेरै पटक बाबुआमाले छोराछोरीलाई के भन्छ, यो हरिलट्ठ गोबर गणेश काम छैन गोफले, अक्षर पनि कागले छिरे जस्तो लेख्छ, कपाल पनि कोर्न जाने छैन। हामीले जहिले पनि नकारात्मक कुरा रोप्यौँ बालबच्चामा। बाबुआमाले गर्नुपर्ने कुरा के हो भने नि, उसको एक दिन सफाचट भएको छ भने गुड नानी सफा भयो, सफा ह्यान्डराइटिङ लेख्यो, स्याबास, चक्लेट दिनुहोस् त त्यसलाई। तिमीले यस्तै लेख्यो भने त सधैँ भइहाल्छ नि, गुड भनेर उत्साह दिनुहोस् त, उसले जहिले पनि त्यो राम्रो कुरामा जान्छ। धेरैपटक हामीले खराब समाज सृजना गर्नको निम्ति बाउआमाको दोष छ, किनभने हामीले राम्रो कुरा रोप्न जानेनौँ, काँडा रोपेर हामीले फुलको आशा गऱ्यौँ। काँडा रोप्यो भने काँडा नै उम्रन्छ, फुल रोप्यो भने फुल उम्रन्छ। गलाती 6 अध्यायको 7 र 8 पदमा एउटा अर्को सिद्धान्तलाई हेर्नेछौँ। गलाती 6 अध्यायको 7 र 8 पदले हामीलाई एउटा आत्मिक जीवनको निम्ति रहस्यमय कुरा सिकाउँछ। ल, पाउनुभएको कुनै व्यक्तिले मजाले त्यसलाई पढिदिउँ है त। पछाडि नानीहरूले अघि क्वायर ग्रुपमा भविष्यको कर्णधारहरू यिनीहरूले राम्रो उत्साह प्रेरणा ल्याइरहेको थियो। 6 अध्यायको 7 र 8 पद पढौँ है त। ल, गलाती 6:7 पढौँ। कसले पाउनुभयो? पाउने जतिले पढिदिउँ त। ल, 1 2 3।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। 8 पद, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन।
कटनीको सिद्धान्त गलातीको पुस्तकमा पनि हामी देख्छौँ। हामीले जे रोप्छौँ त्यही कुराको के हुनेछ? कटनी हुनेछ। तपाईँको काम गर्ने ठाउँमा तपाईँले परिश्रम साथ साउजीलाई आदर गरेर आफ्नो काम नचोरिकन खुरुखुरु काम गर्नुभयो भने साउजीले तपाईँलाई त्यो काम लगातार दिइरहन्छ। तपाईँले काम चोर्नुभयो, बदमासी गर्नुभयो भने उसले तपाईँलाई आदर गर्दैन, उसलाई आउट गरिदिन्छ। बाइबलले सिकाउने कुरा के हो? जीवनको हरेक क्षेत्रमा हामीले जे रोप्छौँ त्यही कुरा फल फल्छ। धेरै समय अगाडि मैले एउटा कथा सुनेको थिएँ, म बच्चा छँदाखेरि। एउटा कथा चाहिँ कस्तो छ भने, एउटा बाबु पहाडतिरबाट स्कुल जाने क्रममा उसले त्यो डाँडामा केटाकेटीहरू सबै मिलेर कराउँथे, है भन्दाखेरि परबाट है भनेर त्यो प्रतिध्वनि भएर डाँडाको आवाज आउँथ्यो। अनि केटाहरूमध्ये यो जवान केटोले, छिटौले उमेरको मान्छेले एक दिन के के सुर आएछ, ए चोर भनेर भन्यो। उताबाट पनि चोर भनेर फिर्ता आयो आवाज। गधा भनेको गधा भन्छ, ए भाते भने भाते भन्छ। अनि यो केटालाई चाहिँ मनमा चित्त दुख्यो र ऊ घरमा गएर उसले बुवालाई भन्यो, बुवा बुवा म अब स्कुल जान्न। बुवाले भन्नुभयो, किन? सधैँ गइराखेको बाबु तिमी आज किन नजाने? बुवा मलाई त्यो डाँडामा गधा चोर भाते भन्यो। बाउ छक पर्यो, कहिले यस्तो कुरा भएको छैन। अनि बुवाले कुरा बुझ्दै जाँदाखेरि बुवालाई शङ्का लाग्यो, मेरो छोराले आफैले भनेको चिज त्यो डाँडामा ठोक्कर आएर खाएर प्रतिध्वनि भएर आएको चिज भएको छ भन्ने कुरा बुझेपछि बुवाले छोरालाई भने, बाबु ठिक छ, ल अलिकति दुध सुध खा, भात खा, त स्कुल जान्न भन्ने कुरा नगर, म तँलाई चक्लेट दिन्छु, तर आज तैँले गएर त्यो डाँडामा गएर फेरि उभिएर भन्, ए साथी तिमी राम्रो मान्छे भनेर भन, तिमी असल छौ, I love you भन। उसले आयो भन्यो, ए साथी भने, उसले पनि ए साथी भन्यो। हिजो ए चोर भनेको थियो, चोर भनिरहेको थियो नि। उसले राम्रो राम्रो कुरा भनेपछि राम्रो राम्रो कुरा ठोकेर आयो, प्रतिध्वनि भएर। छोरालाई खुसी लागेर बाउलाई भन्यो, बुवा आज त राम्रो भने, साथी भन्यो, राम्रो भन्यो। बाउले उसलाई सिकायो, बाबु तैँले जे रोपेको थिइस् कसैले पनि तँलाई नराम्रो भने होइन, तैँले चोर भनिस् हिजो, गधा भनिस्, भाते भनिस्, त्यही नै त्यहाँ ठोकिएर आएको हो।
आज तैँले राम्रो भनिस्, राम्रो कुरा थोकेर आयो। त्यसैले जीवनमा तैँले राम्रो कुराहरू रोप्नु। यो बच्चाले राम्रो कुराहरू, पोजिटिभ कुराहरू रोप्न थाल्यो, प्रेम विश्वासका कुराहरू रोप्न थाल्यो, मानिसहरूमा आदर सम्मान गर्न थाल्यो, माया गर्न थाल्यो र उसले माया पायो। हालेलुया। माया रोप, माया गोड र मायाकै कटनी गर। हालेलुया। घृणा रोप, अविश्वास रोप, अविश्वासकै काँडाहरू उम्रन्छ र जीवन त्यसले हामीलाई धमिलो बनाइदिन्छ। धेरै पटक यो रहस्य हामीले बुझ्दैनौँ। आत्मिक क्षेत्रमा पनि यो कुरा लागू हुन्छ। तपाईँले वचन पढ्नुभयो, प्रार्थना गर्नुभयो, उपवासमा तपाईँले आफूलाई अनुशासित गर्नुभयो भने तपाईँको आत्मिक जीवनमा के हुन्छ? बढ्दै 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 जान्छ। तपाईँको भित्री मनुष्य त्यो बढ्दै जान्छ। धेरै पटक विश्वासीहरूले के भन्छन्, मत्ती 7:7 प्रयोग गर्छन्, माग त तिमीलाई दिनेछन्, प्रभु मलाई दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्। होइन, त्यो एउटा तरिका हो पाउने, तर त्योभन्दा उत्तम तरिका देऊ त तिमीलाई दिइनेछ। हालेलुया। मत्ती 7:7 को पनि समय छ, तर त्योभन्दा बढी पाउने हो भने तपाईँले लुका 6:38 लागू गर्नुपर्छ। देऊ त तिमीलाई दिनेछ। तपाईँले प्रार्थना गर्नुभयो, वचनको लागि तयारी गर्नुभयो, जति तयारी गर्यो त्यति तपाईँको नतिजा राम्रो। तपाईँले हचुवामा मनमा जे आउँछ त्यही, आज मेरो पालो त हो नि, झरल टार्दिन्छु भन्ने हिसाबले गर्नुभयो भने नतिजा पनि झरल टार्ने हुन्छ। आराधना अगुवाई गर्ने मान्छेहरूले पनि जे जे मनमा आउँछ त्यही नै गर्छु भनेर होइन, शनिबारको दिन मेरो सञ्चालन छ, वचन छ भनेर उसले पूर्व तयारी, उपवास, प्रार्थना, प्रभु कुन चाहिँ गीत भजन दिनुहुन्छ, कति गाउने कति नगाउने, पूर्व तयारी जति गर्यो त्यति ऊ शनिबारको सेवामा सफल हुन्छ। धेरैपटक हामी बिना तयारी, बिना लगानी आम्दानीको आशा गर्छौँ, नतिजाको आशा गर्छौँ। बाइबलले भन्छ ज्ञानको कमीले गर्दा मेरो प्रजा नष्ट भएको छ। त्यसैले प्रियहरू, चितवनदेखि आएर मेरो हृदयमा पवित्र आत्माले राखिदिनु भएको वचन यो हो, देऊ त तिमीलाई दिनेछ। यो कुरालाई सङ्कीर्ण तवरले मात्र नहेर्नुहोस्, जीवनको फराकिलो क्षेत्रमा यो कुरा लागू हुन्छ। मिसनको लागि याद गरौँ, प्रेरित 11 अध्यायको 30 पद र प्रेरित 13 अध्यायको 2 र 3 पदमा पनि मण्डलीले राम्रा मानिसहरू प्रभुको सेवाको निम्ति पठायो। हालेलुया। धेरैपटक हामीलाई के लाग्छ भने मैले दिएँ भने, पठाएँ भने मेरो मान्छे गुम्यो, मान्छे हरायो, हामी सानो हुन्छौँ, थोरै हुन्छौँ। तर उनीहरूले, मण्डलीले पावल र सिलासलाई, बर्नबासलाई हात राखेर प्रार्थना गरेर जानुहोस् तपाईँहरू सेवा गर्नलाई भन्दाखेरि उनीहरू जुन जुन ठाउँमा गए त्यो त्यो ठाउँमा मण्डली बढ्यो। हालेलुया। धेरैपटक हाम्रो प्राकृतिक सोचाइले के भन्छ, हामीले हाम्रो मान्छे पठायौँ भने हाम्रो सङ्ख्या घट्छ, हामी थोरै हुन्छौँ। होइन, देऊ त तिमीलाई दिनेछ। परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति यसले हामीलाई मद्दत गरिराखेको हुन्छ। आमेन। त्यसैले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जीवनमा सफल उन्नति प्रगति गर्ने भने हामीले मिसनको लागि पनि लगानी गर्नुपर्छ। प्रभुको सेवामा मानिसहरूलाई पठाउनु पनि लगानी गर्नु हो। म मेरो मान्छे पठाउनेछु। पुतली सडक चर्चको इतिहास म तपाईँलाई जोड्न चाहन्छु। पुतली सडक चर्च नेपालको पुरानो मध्ये एउटा पर्छ। त्यो मण्डलीको धेरै छोरी मण्डलीहरू पनि छन्, हजारौँ मानिसहरू त्यो मण्डलीद्वारा प्रभुमा आएका छन्। तर त्यो इतिहासलाई हेर्ने हो भने 100 वर्ष अगाडि साधु सुन्दर सिंह भन्ने एकजना व्यक्तिले आफ्नो समय दिएर केरला जानुभयो। केरलामा प्रचार गर्ने क्रममा उहाँले नेपालमा सुसमाचार छैन, यहाँ त दुःख छ, सुन्दर सिंहलाई प्रचार गर्दाखेरि इलामका मान्छेहरूले समातेर नाङ्गो झार बनाएर जुकै जुका शरीरबाट लगाइदिएको थियो। जुकाले टोकेर हैरान अनि उहाँलाई नराम्रोसँग गाली गरेर नाङ्गो झार बनाएर त नाइजे भनेर भनेको। तर उहाँको हृदयमा नेपालको निम्ति माया थियो, प्रार्थना गर्नुभयो। केरलामा जाँदै गर्दाखेरि उहाँले केरलाका मानिसहरूलाई भन्नुभयो, दाजुभाइ दिदीबहिनीहरू, नेपालको निम्ति प्रार्थना गर्नुहोस्, नेपालको निम्ति को जाने? उहाँले मिसनको चुनौती दिनुभयो। त्यहाँ एकजना महिला हुनुहुन्थ्यो। त्यो महिलाले भर्खरै बिहा गरेको थियो।
र उहाँले सङ्कल्प गर्नुभयो, प्रभु म मेरो पहिलो बच्चा नेपालको निम्ति पठाउन चाहन्छु। तपाईँले मलाई बच्चा दिनुभयो भने म मेरो बच्चालाई नेपालको निम्ति सेवकको रूपमा पठाउनेछु। बच्चा जन्मिया पनि छैन। र उहाँले हृदयमा सङ्कल्प गर्नुभयो र उहाँले भन्नुभयो, प्रभु म यो कुरा गर्नेछु। नभन्दै छोरा जन्मेको छ, अरू बच्चाहरू पनि जन्म्यो। छोरालाई उहाँले आमाले जबरजस्ती गर्नुभएको छैन, मैले भाकल गरेको त चाहिँ त्यहाँ जानुपर्छ भनेर भन्नु भएन। उहाँले प्रार्थना गर्नुभयो, प्रभु म यसलाई भन्न चाहन्न, तर यही बच्चाले नै ठुलो भएपछि यसको हृदयमा तपाईँ बोल्नुहोस् र त्यो मिसनरीको रूपमा जान सकोस् नेपालमा। कुरालाई छोटो बनाऊ। यही बच्चा पढ्दै गयो, पढ्दै जाने क्रममा बाइबल कलेज पनि गयो र उसलाई लाग्यो म नेपालमा जान चाहन्छु। हालेलुया। आमाले बच्चा गर्भमा आउनुभन्दा अगाडि नै भाकल गरेको थियो। कोही व्यक्तिले जानुपर्छ भनेर पठाउँदै गर्दाखेरि उहाँले प्रार्थना गर्नुभयो र त्यो व्यक्ति करिब करिब 40 वर्षको उमेरतिर पुग्दाखेरि, 35-40 वर्ष पुग्दाखेरि अटियाली, मिस्टर अटियाली एकजना भन्ने नाम गरेको व्यक्ति पनि 60 वर्ष अगाडि करिब नेपालमा आउनुभयो। पुतली चर्च सुरु 60 भन्दा पनि अलिक अगाडि सुरु गर्नुभयो र उहाँले त्यो सुरु गरेर फेरि अरूलाई राम्रो जिम्मेवारी दिएर उहाँ फर्कनु भयो र त्यो मण्डली आज सुरु भइरहेछ। उहाँ चाहिँ अहिलेसम्म पनि चलिराखेको छ। हालेलुया। हजारौँ मानिसहरूले आशिष पाइराखेका छन्। कसैले त्यो मण्डलीले मिसनरीको रूपमा पठायो, कसैले रुपियाँ पैसा दिएर पनि जाऊ बाबु प्रभुको इच्छा गर भनेर पठाइदियो र तिनीहरू पनि आशिषित, नेपाल पनि आशिषित। हालेलुया। देऊ त तिमीलाई दिनेछ, जसरी दिनेछौ त्यसरी नै मिल्नेछ। मनमा धेरै कुराहरू छन्। त्यसैले प्रियहरू, हामीले हाम्रो जीवन पनि प्रभुलाई दियौँ भने, अब यो त संसारको कुराकानी गरेँ, हाम्रो जीवन प्रभुलाई दियौँ भने उहाँले पनि हामीलाई झन् सुन्दर जीवन दिनुहुनेछ। आमेन। 45 वर्ष अगाडि मेरो नामको पछाडि सुखदेव गिरी निराश भन्ने टाइटल थियो। मलाई जीवन दिक्क लाग्थ्यो, पटार लाग्दो लाग्थ्यो, मलाई मन पर्दैन त्यो जीवन, भविष्यको आशा नै थिएन। सुखदेव गिरी निराश। अलिकति साहित्य क्षेत्रमा रुचि थियो र मेरो किताबभरि सबैतिर निराशै निराश। 7 कक्षामा पुगेपछि मलाई के लाग्यो भने म निराश मात्र होइन, म उदास पनि छु, म उदास पनि छु। अनि मलाई नामको पछाडि मैले थपिदिएँ सुखदेव गिरी निराश प्लस उदास। मलाई त्यो बेलामा मनपर्ने गीत भनेको अरुणा लामाका गीतहरू नै हो प्रायः जसो। उदास मेरो जीवन कथा कसैलाई भनिन, नारायण गोपालको झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, छुरा फुटे झरी भयो, यस्तै यस्तै गीतहरू। अहिलेको भाषामा नि ग्लुमी सन्डे टाइपको गीतहरू भन्छ कि। मलाई जिउन पनि मन लाग्दैन थियो, पाएदेखि झुन्डेर मरिदिन्छु भन्ने विचार पनि लाग्थ्यो। गाडीको अगाडि, म काठमाडौँमा हुर्केको, गाडीको अगाडि हम्फालेर मरिदिन्छु भन्ने पनि लाग्थ्यो। तर लेकिन बट परन्तु हालेलुया, मैले मेरो जीवन जसै येशू प्रभुलाई दिएँ, येशू प्रभुले उहाँको आनन्द उमङ्गले मेरो हृदय भरिदिनु भयो। अनि त्यो बेलामा मलाई एक दिन बिताउनलाई एक वर्ष जस्तो लाग्थ्यो भने आजभोलि वर्षौँ बित्छ, समय गएको थाहै हुँदैन। मलाई लाग्छ पास्टर वीरेन्द्र धनुषेसँग 8-9 वर्ष अगाडि यही बाटोमा म एउटा चर्चमा प्रचार गर्न जाँदै थिएँ। उहाँ पनि यहाँ आउँदै हुनुहुन्थ्यो रहेछ चर्चको लागि। उहाँले मलाई भन्नुभयो, सर हाम्रो चर्चमा पनि आउनुहोस्, 8-9 वर्ष अगाडि। मैले भने एक दिन आउँछु, तर 8-9 वर्ष बितिसके थाहै भएन। 8-9 वर्षपछि यहाँ आउन पाएँ। परमेश्वरले दिनुभएको खुसी उमङ्ग मेरो गीतद्वारा बाँडिराखेको हुन्छु, मेरो सङ्गीतद्वारा, साहित्य सृजनाबाट, युट्युबबाट, किताब लेखेर होला, स्कुल कलेजमा पढाएर होला, मेरो आनन्द प्रभुले दिनुभएको जीवनका कुराहरू मान्छेलाई बाँडचुँड गरिराखेको छु। मैले मेरो निराशमय जीवन उहाँलाई दिएँ, मेरो उदासमय जीवन उहाँलाई दिएँ, उहाँले आनन्दले भरिदिनु भयो। हालेलुया, उमङ्गले भरिदिनु भयो। त्यसैले उहाँ भलो परमेश्वर, उहाँलाई हामीले हाम्रो जीवन दिँदाखेरि उहाँले पाप क्षमा गरेर हामीलाई धर्मी बनाउनुहुन्छ, हामीलाई लक्ष्य दिनुहुन्छ, उहाँको अनन्त शान्ति दिनुहुन्छ। अनि त्यसैले यो शान्तिको परमेश्वरलाई हामीले लगातार विश्वास गर्दै बढ्दै बढ्दै जान आवश्यक छ। आमेन।